सबै थरीको व्यवस्था छ यहाँनिर। यो मटन, यो चिकन, त्यो हन्डी, यो चाहिँ सेकुवा प्लस तास।
गुड।
बाबा भन, बाबा। बाबा।
लाइट आयो। हाला हाला हबिबी, welcome to new blog guys. अनि आज चाहिँ शनिबारको दिन, हल्का अब छुट्टीको दिन, हल्का इन्जोय हान्नु पऱ्यो होइन। त्योभन्दा पहिला चाहिँ हिजो जिम सिम गएको थिएन, हल्का मोटाइएको छ, त्यही भएर अहिले चाहिँ चट्ट लाएर चाहिँ हिजोको सट्टा पनि बिहान मस्त जिम हानेर आउनु पऱ्यो। अलमोस्ट 10 बजिसक्यो, हल्का सानोतिनो कामसाम थियो, टक्क सकाइयो। अलिकति फुल फ्रेस पनि भएको छैन, जिममा जाने चट्ट फ्रेस हुने अनि आजको दिन सुरुवात गर्ने सोच भइरहेछ। अनि डे चाहिँ एकदम दामी छ, गर्मी पनि छैन, जाडो पनि छैन, शीतल छ। दिन चाहिँ स्पेसल हुन्छ आज चाहिँ, किनभनेदेखि अब स्पेसल प्रोग्राम छ आफ्टर जिम होइन। प्रिपेरेसन गरेर हामी कुनै ठाउँ स्पेसल ठाउँ जाँदैछौँ, स्पेसल कुराहरू गर्दैछौँ। त्यही भएर ब्लग चाहिँ हेर्दै गर्नु होला, मस्त हुनेवाला छ, रमाइलो हुनेवाला छ है त। अहिलेको लागि चाहिँ दाइलाई कुरिबसेको छु, यहाँबाट जिम 10 मिनटको दुरीमा छ, त्यहाँ जान्छौँ, मस्त डम्बेल उठाउँछौँ अनि फ्रेस हुन्छौँ। आइवा आइवा गाडी आयो। त्योभन्दा पहिला चाहिँ झोला राखौँ। दर सुत्नुभयो क्या दाइ आज?
म त लास्ट सुतेछु।
You name it, you got it भने जस्तो हो दाइ, के चाहियो भन्नु न मात्रै, सब तपाईँको लागि हो नि यो, फेरि सब एरेन्ज गरेको हामीले।
शैलेश एउटा आइडिया दिएको, शैलेशले मानेन गएर छोड्दै अब कुदेर।
के आइडिया?
त्यस्तो आइडिया त मलाई कामै गर्दैन, तपाईँ हावा कुरो नगर्नु न।
समझ रहे हो? समझ रहे हो आप?
गफ लाउने यार तपाईँ।
तुम साथ हो मगर और नि भन्ने गाना त कहिले आउँछ जे भयो जे भयो साथ।
आमामा। अहिलेको दाइ चलेको गीत के हो रे?
कुन अहिले छ केमा उसमा ट्रेन्डिङमा?
तपाईँ त साइक रेस हो कि बाइक रेसकोमा जाने भने नि त?
गइसक्यो त।
ट्रेन्डिङमा होइन फेरि ए उसको अस्ति आएको थियो होइन, फेरि अहिले छ नि साँच्चै। अब 2025को यिनीहरूको जस्तो टुर हान्दैछ, टुर फेरि स्टार्ट गर्दैछ क्या टुर।
सब थाहा क्या दिपक दालाई, त्यही भएर मैले इन्क्वायरी गरेँ।
एभ्री फर्स्ट अफ जुलाई।
तपाईँले फ्रीमा टिकट लिनुभयो भने म पनि जान्छु, पोयातिर चाहिँ जान्न है फेरि, बाइक रेस हो कि साइक रेस हेर्न।
होइन, त्यसमा मात्रै हो।
अनि तपाईँ के के ल्याउने त्यो भन्नु, त्यो छोडिदिनु अरू कुरा।
अँ
तपाईँ अहिले के के ल्याउनुहुन्छ? प्याज ल्याउनुहुन्छ, मटन ल्याउनुहुन्छ, अनि
अँ, त्यो मटनमा चाहिने सामान म सबै ल्याइदिन्छु भएन। अनि मैले
ल यसो लिएर आउनु, अब प्याज खोर्सानी पनि लिएर आउनु, एक दुईवटा गोलभेडा पनि लिएर आउनु।
अँ त्यो भने नि मैले त्यो उसमा मासुमा बनाउने चिज मैले लिएर आउँछु।
होइन त्यस अलिकति एक्स्ट्रा पनि लिएर आउनु क्या हामी,
कोइला पनि दिपक दाइले ल्याइदियो भन्ने हो क्या?
ल,
होइन हामी लिएर आउँला अहिले
अनि दिपक दाइ सार्जामा सस्तो पाउँछ नि त कोइला।
अनि कहाँ पाउँछ सातमा के सातो कोइला खाने सर सातामा कति कुरा
पाउँदैन।
त्यहाँ सस्तो सस्तो मार्केटहरू छ, नाइट टु नाइट के के थियो त अस्तितिर हामी जाँदा।
ए त्यो उल्टो आउनुपर्छ फेरि मलाई।
ठिक छ ठिक छ, नो प्रब्लम, तपाईँ इन्जोय हान्नु त्यहाँनिर।
अनि।
अनि हाम्रो चाहिँ जिम सिम चट्ट सकेर फ्रेस भएर निस्कियो। अब हाम्रो हल्का सपिङ टक्क टुक्क बाँकी छ, अनि टक्क सपिङ गरेर त्यसपछि हाम्रो चाहिँ यात्रा चाहिँ खतरा हुन्छ। बोसोसन चटक्क निस्किन्छ होइन।
त्यो स्लाइस बनाएर काटेको चेप्टो चेप्टो बेकन जस्तो बनाउनु।
अँ म पतालो पतालो बनाएर काट्छु, बेकन जस्तो हो। टेस्ला चढ्यो भने वाउ टेस्ला भन्ने हुन्छ। यहाँनिर दुबईले सब टेस्लालाई चाहिँ ट्याक्सी बनाइदिएर खत्तम छ।
हम मालूम है तेरे बाप को मत सिखा।
टक्कटुक्क जिम सिम सकाएर आइयो, अनि यहीँ चुवाचे लिएर आइयो। अब यसलाई खतरा मोलिन्छ, मोलेर अनि हामी जान्छौँ आज दामीको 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 सिजनको फर्स्ट बार्बिक्यू होइन। यो चाहिँ एकदम स्पेसल चिज हो, अनि यो चाहिँ तपाईँलाई थाहै थाहा छैन होइन, यो हातले नै मोल्नुपर्ने हुन्छ, ग्लोभ्स छैन अभाइलेबल होइन। अनि यो हात चाहिँ चारकोल लिएको, चारकोल लास्टै कालो रहेछ,
अच्छा।
कालो त चारकोल कालै हुन्छ, लिएको हात भएर लाग्यो। अनि हल्का सफा गरेर दाइहरूलाई वेट गरिरहेको छु। अनि अब चाहिँ फाइनल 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 हामी निस्किने बेला भयो। हाई फाई कता जाने?
यता यता जाने हो, ऊ आउने हो, आउने, हाइफाई हाइफाई हान्ने अनि आउने हो।
अङ्कल
अझ
माया गर बाबालाई।
फकाएको हो, फकाएको हो। आऊ भने लिएर आऊ भने। अरू सबै पाइयो, मड्का नपाएर म घुमेको घुमेको छु। 3वटा मार्केट भएछ म मड्का, बिहान चाहिँ अब बिर्सिएछ है। अनि त्यत्रो घुमेर गएर फेरि घर नजिकको मार्केटमा आएको छौँ। सायद यहाँ चाहिँ होपफुल्ली होला कि भन्ने आश गरिरहेको छौँ, हेरौँ। मड्का नभएसम्म त फेरि अब फेरि मटन हन्डी त पाक्दै पाक्दैन, हन्डी त बेस्ट होइन। फाइनल्ली धेरै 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 ढुन्डेपछि चाहिँ होइन मड्का पनि भेटियो। अनि मड्काभित्र मैले अनि खतराको लस्सी पनि लिएर आएको छु। अब लस्सी लस्सी पिउँदै जानु पऱ्यो, किनकि 3-4वटा मार्केटमा घुम्दा घुम्दा हल्का थर्स्टी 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 भइरहेछ होइन। हाइफाई
हाई फाइभ गरिदेऊ ल अङ्कललाई।
त्यसले होइन, हातले हातले हातले
हाई फाइभ गर न अङ्कल, हाई फाइभ गर न।
हाइफाई नगर्ने।
You
अनि हामी चाहिँ अहिले पुरा यो हाइवेको नाम चाहिँ के हो थाहा छैन, तर यो हाइवेमा दह्रो दौडिरहेको छौँ 120को स्पिडमा। अलि ढिला ढिला भयो, चाँडै आउने भनेको हल्का ढिला ढिला त भएको छैन, मड्काले गर्दाखेरि।
मड्काले गर्दा ढिलो।
मड्कालाई लास्टै नै हामीले सर्च हान्यो सबैतिर, बल्ल बल्ल फाइनल भेटेर अनि चाहिँ हाम्रो डेस्टिनेसनतिर दह्रो कुदिरहेछौँ। ठाउँहरू दामी छ, रोड पनि दामी छ। अब लगभग 30 मिनट्सको अन्तरालमा चाहिँ हामी पुग्छौँ। 30 मिनट लाग्दैन होला, अब 20-25 मिनट चाहिँ पुग्छौँ अब। अनि त्यसपछि हामी इन्जोय गर्छौँ।
आमा, अङ्कललाई हेरेर भन, आमा भनिदेऊ।
यता हेर है, ल लियो।
आमा अनि
बुबा, बुबा भन,
म हल्लाइदिन्छु मान्छेलाई, टाउको ठोकिनु लाग्छ।
फेरि
नकुटिकन नभन्ने हो। हो
बुबा भन लु। Very good.
बाबा भन, बाबा बाबा हो, गुड।
आमा भन।
बिचरा यसलाई नि तनाव भएछ यहाँ, दिपक दाइकै हालतमा पुगेको छ यो।
यस्तो झ्याउ हुन्छ है गाडी बिग्रियो यो
लास्ट झ्याउ हुन्छ नि गाडी बिग्रियो सिग्रियो भने त तनाव हुन्छ। हामी लेफ्टी होइन त, लेफ्टी त्यसैले यतै हो।
लेफ्टी हो। हो
यस्तो दामीको चाहिँ अब चाहिँ सही मौसम भएछ ल। अब यो हाइलाइट चाहिँ ठुलो हो त, यो अर्को हाम्रो नेपालतिर चल्ने चाहिँ यस्तो टाइपको हो।
यो हाइलक्स ठुलो हो कि यत्रै हो? यो अर्कै रहेछ है,
लभ लेक फ्लेमिङ्गो लेक पो आयो त। लभ ऊ पनि यतै होइन, कुद्रा लेक पनि यतै हो नि।
सबै यही हो। कसले बनायो होला यार यो रक्सी भन्ने चिज? नबनायो भने हुन्थ्यो।
किन बनाएर के भयो त? खानेले चाहिँ सही तरिकाले खाइदिनु पऱ्यो।
आज तिमीले सही कुरा गर, चस
सही तरिकाले खाना चाहिँ मिल्यो होइन त भाउजू?
चस
अफकोर्स
मिल्यो।
सही गर, चस गर न, गर भने।
गर्दिनँ म। नराम्रो नकोर्ने होला चस्को।
तिमीलाई मैले गिफ्ट ल्याइदिनु लाग्छ नि, तिम्रो रिङको साइज भन त। हो भने लेक यता, लभ लेक यता हो,
लभ लेक भयो यता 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 हामी यता जानु पऱ्यो। लभ लेक जाने हो त होइन नि, हामी लभ लेक नजाने।
लभ लेक जानु।
यहाँ चाहिँ 4-5 थरीको लेक छ, अनि हामी कुन लेक जाने भन्ने कुरा भइरहेको छ।
कस्तो दामी कलर क्या यो गाडी,
कुन चाहिँ के कलर हो यो त? डिफ्रेन्ट कलर रहेछ, डिफ्रेन्ट स्कुल रहेछ।
डिफ्रेन्ट स्कुल रहेछ।
अनि यो भ्यू दामी छ यहीँ छ। अब पुरै लेकै लेक छ, लेक भन्दाखेरि पोखरी नै पोखरी। यहाँतिर सब सुरु भइसक्यो, यत्रो धेरै मान्छेहरू आइसकेको छ। हामी फर्स्ट भएर क्या भने त यहीँ सब स्पट हानिसकेको छ तिनीहरूले। अनि हामी वासरुमहरू भएको ठाउँ गर्नु पनि त नजिक साइडतिर कतातिर छ कि होइन?
कहाँ हो नि त त्यो चाहिँ? लभ लेकै जानुपर्छ क्या।
यता नि छ दाइ, ऊ त्यो हो क्या अरे एउटा वासरुम यहाँतिर छ क्या, नत्र अहिले गाडी लिएर कुदाउनु पर्छ मान्छेहरूलाई फेरि।
ए
अब यो बेलुका राति त यहाँ ठाउँै नपाउने हुन्छ फेरि, पुरै मान्छेले भरेर। अनि
भन्नाले नाइट बस्नेहरू नि आउनु होला नि।
सबै नाइट बस,
सबै नाइट बस्छ म्याक्सिमम् भाउजू। ए
तर यहाँ चाहिँ अलिक डस्ट क्या धेरै।
डस्ट सबै रोड पक्की रोड छैन,
यो होइन कि त्यो फोहोर
धुलो सुलो गयो भने हेर न, रुखभरि हेर न कति धुलो छ।
त्यही भएर कति धुलो छ, नत्र यो
अन्त त्यो जस्तो पकाएर खानालाई चाहिँ यस्तोमा चाहिँ मलाई चाहिँ घिन लाग्छ है भाइ। त्यो बालुवाहरू गिरिङ गिरिङ आउँछ अनि
मलाई नि हो
अझ यो पानी हाल्यो क्या यहाँ हेर्नु त है, नत्र भने त झन्
होइन, अनि यो गाडी साडी कुद्दाखेरि त धुलो उड्दिन्छ नि त।
उडिन्छ। त्यही भएर हामी ठ्याक्कै अलिकति
ऊ यस्तो ठाउँमा बस्नु पर्ने कि टेन्ट सेन्ट राखेर। यता त्यो ठाउँै रहन्छ बस्नु।
यतातिर छ नि त हुनुपर्ने हो। अब यसो हेरौँ न, यो मेन चिज हो।
यो मेरो कुर्सी।
ए कुदाइले कुर्सी पनि लिनुभएको साँच्ची।
अनि यो चाहिँ वे भयो, हामीले गाडी यहाँ राख्यौँ। यो गाडी अलिकति यहाँ अलिक ओह्रालो आयो भने फस्छ कि भन्ने टाइपले चाहिँ।
चिसो भयो भने चाहिँ
अनि यहाँनिर चाहिँ पुरा दामीको चाहिँ लेकहरू छ, गजबको ठाउँ, यहाँ बस्नुपर्ने, तर यहाँ मान्छेहरूले अकुपाई सर फ्लेमिङ्गो हान्दै हात लाए।
यहाँ के हो चरा मार्नु थाहा हो क्या वाले फ्लेमिङ्गो धेरै देखिनँ नि त आज मैले।
अनि यहाँ इर्सुको घरमा यहाँ इर्सु बन्न पुरा रेडी भइसक्यो यहीँ। अनि यहाँ चाहिँ हामीले बार्बिक्यू गर्ने 3वटा म्याट, 3पट्टि चट्ट मान्छे बस्ने।
भित्र बस्नु राम्रो
अनि हामी चिल तले अब चाहिँ सब सेटअप अलमोस्ट भइसक्यो होइन। तर दिपक दाईको चाहिँ आउनु लागेको थियो। दिपक दाई पुरा के अरे, दिपक दाई चाहिँ कसले गाडी हान्दो अरे भनेर पुरा स्टक भएर बसिरहेको छन्। अब आउँदैछन् त्यो अन the way, ठिकै छ। अनि अब हामी चाहिँ सुरसार गर्ने सबै सामान हामीसँग छ, म्याक्सिमम् सामानहरू। दिपक दाईसँग चाहिँ मटन र मटन हन्डी बनाउने सामानहरू के के छ त्यहाँनिर, मटन सटन। अनि त्यही हो, अब हामी आगो सागो बालेर चट्ट सुरुवात हान्छौँ।
दाउरा खोजौँ न त।
अब सुरुमा चाहिँ अब हामीले लिक्विड ल्याएन होइन, लिक्विड नल्याएपछि अब हामीले चट्ट दाउरा साउराको चाहिँ बन्दोबस्त गरेर त्यहाँनिर आगो फुक्नुपर्छ। त्यस पछाडि फर्स्ट हाम्रो फर्स्ट के भन्छ, एपेटाइजर कि के फर्स्ट होइन है, फर्स्ट स्टार्टर एपेटाइजर चाहिँ अब हाम्रो के बन्छ अलिकति हेरेर के के छ, टन्नै कुरा छ होइन।
हो त्यही हो एपेटाइजर स्टार्टर।
वाइवाई साँध्ने कि के गर्ने, फर्स्ट सर्ट त्यो हानेर त्यस पछाडि नै हामी कन्टिन्युस जान्छौँ। तपाईँहरू पनि हेरेर इन्जोय गर्नु होला। अब कसरी पकाउने, के पकाउने, के आछ चाहिँ हल्का क्युरियोसिटी जागिरहेको होला तपाईँहरूलाई पनि, चट्ट हेरेर नभुल्नु है त। स्टार्टर चाहिँ अब हल्का आगो बल्न टाइम लाग्यो भएर अब नुडल्स हान्नु पऱ्यो होइन। वाइ वाइ चौधरीको दाइले भन्नुभएको चौधरीको एउटै मात्रै राम्रो गुण भने यही हो अरे। त्यहीबाट स्टार्टर अब सुरु गरेर टन्नै छ, फुल प्याक छ खानेकुराहरू, मजाले बसेर खानुपर्छ। हजुर हो के छ यहाँ नहलाउनु सक्दैन त्यो पनि भइदिन्छ फेरि। हामी चाहिँ बिचमा छौँ, यतापट्टि नै पोखरी, यतापट्टि नै पोखरी, यतातिर सबै पोखरी हो।
ल्याएको ब्याग
जुस इन्जोय गर्नु पऱ्यो। यो चाहिँ तात्दैछ, यो तातिसके पछाडि अब अनि हाम्रो सुरु हुन्छ। फर्स्ट चाहिँ अब सायद गिज्जु खान्छौँ। गिज्जु भने चाहिँ सर्टकट हो, त्यसको फुल नेम चाहिँ गिजर्ड हो, चिकन गिजर्ड। मिठो हुन्छ, कुडुक कुडुक, यो पनि मिठो। सही म्यान्डेट भएको छ है,
ए हिजो बेलुकादेखि
हिजो बेलुकादेखिको म्यान्डेट गरेको। अब हेर्दै नै लास्ट खाउँ खाउँ लाग्ने हो कि, अब कुरै छोडिदिउँ न। अब दिपक दाइलाई कुर्दा कुर्दा रातै परिदिरहेको, गाडी हान्दै अरे भन्नु डर हाने
अलिकति पनि भ्याचक्कै गयो नि।
ल बेसरी नै
मेरो ग्लास त ग्राङ गुडुङ गरेर ऐना त ऊ ड्राइभर साइडको बङ्गाली पनि कस्तो बङ्गाली सिग्नलमा हाई गरेर सुत्दै बसेर हर्न हानेर चाहिँ उतो गरेको यार, सुत्दै गर्दैन।
यता साइडको ए तेरि ए बङ्गाली पो यो
के हो यार दिमाग आज भाग्य
भाग्यले हो नि क्या त, आज दिन खराब चलिरह तपाईँको।
भाग्य त्यो पानीले दिएको
तपाईँले भाग्य पनि अस्ति गफ गरेर गर्नुभएको छ नि, त्यही भएर दिपक दाइ फाइनल्ली आउनुभयो, मुढा सोडा लिएर आउनु भएको छ। अब हल्का सामान ट्रान्सफर गर्नु पऱ्यो, अझ मोर सामानहरू आउँदैछ।
त्यो लाइटै गएछ त्यो गाडीमा,
लाइटै गयो भन्दाखेरि
लाइट के त्यो जुन त्यो लगाउने
ला छैन लाइट,
खत्म, bye bye, tata, good bye, गया।
फेरि के हेर्नु त, गाडीको लाइट बाल्ने गाह्रो हुने भयो नि त नि। अनि मेन इस्यु चाहिँ कस्तो खाले प्लेट फोम हो, फोम के होइन यहीँ युज गरौँ।
प्लेटहरू त यहाँ रहेछ। अँ पहिला पहिला चिया खानु
अनि त्यसपछि अनि ए ल आइहाल्यो नि त नि। अनि चिया खाने चिया खाने भनेर त चिया ल्याएको छैन नि, कफी सफी छ केही ल्याएको त्यहाँबाट लिएर आउनु पर्ला न त।
ल्याएन के पनि।
खतरा यहाँ हेर्नु न, यहाँ कसरी
बङ्गालीले यस्तो रिस उठेको यार, च्याक्कै दिएछ गाडी यार।
दाइ तपाईँ त यस्तो वेल उसँग आउनु भएको छ त नि। अनि
टन्नै सामान ल्याउनु भएको त अनि
के चाहिँ हेर्नु पऱ्यो, हेर्नु मिल्छ?
के के छ हेर त।
धेरै थरी पो ल्याउनु भएको छ त नि।
हामी नि यस्तो किन्नु पऱ्यो। छ डब्बा जुत्ता राखेको छु।
ए ठिक छ ठिक छ, सब थरी आयो। अब अरू मेन चाहिँ अब यसमा हामी कन्सन्ट्रेट गरिरहेको छौँ अहिले। पाक्न लागेको छ त है,
कहाँ पाक्ने त, रातो हुनुपर्छ, कुरुक कुरुक हुनु पऱ्यो नि।
हो सही सही हो, कुडुक कुडुक हुनुपर्छ।
के खाने तपाईँ? जुस खाने हो?
चढाउने हो नि दाइ, चढाउनु पर्छ है। सिरेमेना के के आओस् के के जाओस् भनेको त्यस्तो त भन्थ्यो। चढाउने काम चाहिँ मेरो हो, म के अरे
खास यसमा चाहिँ चिउरा हालेर अर्को फर्ममा चाहिँ यो हालेर
पम्पलेट नै छ यहाँनिर होइन, ठिक छ, तर यो ठिक छ।
त्यही हुन्न के?
एक लट पाक्यो, अर्को हाम्रो यहाँ पुरा रेडी हुँदैछ यहीँ।
पर्दैन।
यहाँ पनि
यिनीहरूले खाऊ है।
मिठो खानुपर्छ अब। ए चढाएको मान्छेले फेरि चाख्नु पनि पर्छ नि त होइन।
बडा हरामी हो बेटा।
अचार पनि छ हामीसँग।
त्यो लिनु
कोक पनि किन कोक भनेको होइन, कोकलाई कोका कोला के
लास्टै मिठो। धन्यवाद।
हाम्रो कोक खै त?
भएछ आज मेरो हात मेरो त भर्याङ।
मिठो। यो चाहिँ मटन साँधेको पोलेर खाने हो। अब यो
चम्चा लिएर आउने म।
मटन साँधेको छ्यासै हालिदिउँ क्या त त्यहाँ, यसरी यसरी गरेर त्यो के अरे उसलाई प्यासेन्ट सिकाउँछौँ होइन।
होइन होइन, त्यो बिग्रिन्छ। छ गिलास।
मटन साँधेको दिपक दाइले साँधेको,
सरेको
साँधेको होइन, मोलेको,
ऊ घरको
म्यारिनेट।
म्यारिनेट गरेको। म्यारिनेट गर्नलाई साँध्नु त भन्छ नि होइन।
त्यही हो।
दिपक दाइ त इङ्ग्लिस भनेर अनि हामीलाई चाहिँ अनि कन्फ्युज बनाइदियो नि।
The destination is on your right.
अनि पसल अनि क्याफे रहेछ होइन, क्याफेमा गएर चाहिँ अनि पुरा अन्डा अनि के अरे कफी अनि त्यो लिक्विड चारकोल अनि स्पेसली लाइट थिएन होइन, लाइट पनि ल्याइयो गजब ठुलोवाला, अब झलल्ल बल्छ अनि त्यसपछि इन्जोय हुन्छ, नत्र लाइट नभएर तनाव भइरहेको थियो होइन। अनि यहाँ आयो नजिकै, पहिला पहिला चाहिँ यस्तो केही पनि थिएन, अहिले चाहिँ सब कुरा यहीँ आउनु रहेछ, केही नलिकन गाडी मात्रै लिएर आयो भने यहाँनिर चाहिँ सबै थरी पाउने रहेछ। त्यो चाहिँ गजबको कुरा हो खास भन्ने हो भने। त्यो हामी बसेको ठाउँबाट जस लगभग 10 मिनट जति लाग्छ यो, तर not a problem होइन, एटलिस्ट के चाहियो थियो त्यो पाइयो नि त, गजब भयो। होइन यो दिपक दाइले अर्कै के के ल्याएको नि, दिपक दाइले अनेक कुरा बटुल्छन् नि त।
ए दिमाग पनि बटुल्यो भने अलिकति।
गजब बेइज्जती है।
हाम्रो सख्त जरुरत थियो होइन।
अँ, दिमाग चाहिँ बटुल्दैन, अब चाहिने नचाहिने चिज बटुले।
लाइट आयो लाग्यो दाइ, लाइट आयो हजुर। तपाईँले यार दिपक दाइ यार, तपाईँले मेन लाइटको ऊ लिएर डिपार्टमेन्ट लिएर लास्टमा मलाई पठाइदिइरहेको, यो त नाइन्साफी भयो। दिपक दाइको मेहनतलाई त अनि अलिकति दाग दिनुपर्छ भनेर त के हो, दाग दिनुपर्छ।
तिमीहरूले न अल्मुनियम फोइल ल्यायो न के ल्यायो, सबै ल्याउँछु भनेर
आर वान फाइभ त्यो हेर्दा नि त्यो डबल हो, त्यसलाई यसरी
यहाँबाट हावा गएपछि कस्तो उँधो हुँदैन थाहा छ।
ला हो र।
परि ताउले त्यो माथि छोपिदिने अहिले ताउले के
एउटा कुरा गर्छु फेरि अर्को कुरा थपिन आउँछ ल यहाँ।
दिपक दाइ तपाईँको आज एक्सिडेन्ट भयो थाहै थाहा छैन, त्यही भएर तपाईँ नरिसाइकन होइन काम भएर बसिरहनु, बरु दारू सारू पिउनु।
ए धुवा कस्तो अर्कै यार,
टर्च लाइट लाएर हेर्दा
हेर त आँसु आउँदैन।
यो चाहिँ पोलेको मटन, यो पकाएको मटन अनि यो हन्डी त दिपक दाइ लास्टै
हाम्रो खाले
पठानले काँचो दाउरा दिएको छ साले।
पिरो भयो अरे होइन। त्यो यस्तै हो दाइ, दाउरा यस्तै हो क्या त्यो, तर त्यो तावाले गर्दाखेरि थिच्चे नि त, अनि त्यो आगो बल्न नपाएको।
मैले
कोक हाल नि त, कोक हाल नि त आमा,
त्यो सब्जी त हालेको है यो त।
यो त ओ यो हो नि त। अब
कोक कोक
भाउजूलाई यहाँ ड्रम स्टिक आउँदैछ, drum stick, special drum stick.
पकाइदिउँला।
वा सबै थरीको व्यवस्था छ यहाँनिर। यो मटन, यो चिकन, त्यो हन्डी, यो चाहिँ सेकुवा प्लस तास होइन त। अनि एक लट गिजट, एक दुई लट गिजट सकाएर मासु मटन पोलेर फेरि अब यो अर्को डिफ्रेन्ट टाइप अफ मटन चाहिँ भइरहेछ। लास्टै धेरै छ, खाइ नसकिने टाइपको। ऊ त्यहाँ सलाद हाँसिरहेछ नराम्रो छ।
यता यहाँ यहाँ
ओ ल दाइ ल, तपाईँको स्पेसलिटी यो त धमला त भयो क्या। कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन भनेको त।
धमलालाई अस्ति
Congratulation, congratulation.
उसमा यस्तो हमला गरे उसमा त्यो प्रोग्राममा क्या, त्यो कमेडी प्रोग्राममा।
केसमा दाइ हो र?
अब हामी डेन्जर हन्डी खान्छौँ। यो चाहिँ हन्डी हो होइन, तर दिपक दाइले लामो समय भइसक्यो कुरेको, दिपक दाइले पस्किँदै पस्केन, जसले बनाएको त्यसले पस्किने हो कि होइन दाइ? दाइ बर्दुबईमा के अरे हाम्रो प्लान?
भयो। भयो।
भन्नु न, भन्नु।
अहिले उति नगर।
बर्दुबईमा प्लान छैन अहिले हाम्रो सिक्रेट।
क्या श्री दिपक
श्री दिपक लेजेन्डरी दाई। मलाई तात्यो क्या हो? तात्यो हिजो के हामी पनि तातेर यहाँ पुरा हामी बार्बिक्यू आएको घोडा सेकाउन आएको।
हल्का यो ग्यासेस गयो क्या, मतलब त्यो पोट फुल्न छ भने क्या त्यो सलाद।
हो कि भन्नु त है, हो त्यो भइरहेछ। अहिले त बरु ठिक्क नर्मल भएको नि अहिले त। अझ ताल पऱ्यो भने फेरि अझ अर्कै हानिन्छ फेरि।
म चाहिँ सक्दिनँ। रनिङ भने तपाईँले मलाई
होइन, अहिले चाहिँ च्यालेन्ज चाहिँ कस्तो भने वेट लसमा च्यालेन्ज हान्ने रे।
Weight loss challenge, stamina challenge हो नि, वेट लस किन गर्ने?
ल स्ट्यामिना च्यालेन्ज ल भइहाल्छ नि त।
90 किलो थाप्न सक्छ भने।
स्ट्यामिना च्यालेन्ज ल बिहामै चेक गर्ने अहिलेको अहिले।
कति दौडिने, कति फास्ट दौडिने, कुन च्यालेन्ज?
ओके। डन होइन त?
डन।
ल, ल।
5 किलोमिटर भनेको 15 भन्नु न।
मस्त जोक मारा रे, या हाँस रे हल्कट हाँस।
5 किलोमिटर इजी भइहाल्यो।
अहिले हान्दिनँ त्यो त। अहिले चाहिँ हान्दिनँ, अहिले हान्दिनँ हो नि।
के गर्नु?
भयो नि त, डन होइन त?
डन।
ल।
2 hours later.
रातिको 3:30 भयो होइन, अनि टाकटुक अब सबै आइयो, बिचमा चाहिँ मोबाइल सोबाइल सबै अफ भयो, केही खिचिएन। अनि लेफ्ट ओभरहरू टन्नै लिएर आइयो, टन्नै मासुहरू बढी भयो। अब भोलि दह्रो हानिन्छ यही पकाएर।